कामचलाउ सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले पदबाट बहिर्गमन हुनै लाग्दा आफ्ना निकट व्यक्तिहरूलाई लाभको पदमा नियुक्ति गर्ने निर्णय गरेपछि सामाजिक सञ्जाल र केही अभियन्ताहरूले आलोचना गरेका छन्। जेनजी आन्दोलनले उठाएको सुशासनको माग विपरीत निर्णय गरिएको भन्दै उनीहरू असन्तुष्ट देखिएका हुन्। जेनजी प्रदर्शनको रापतापमा अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी पूर्व न्यायाधीश कार्की सरकारबाट बाहिरिन धेरै दिन बाँकी छैन। जेनजी प्रदर्शनका क्रममा भदौ 23 र 24 गते भएको अप्रत्याशित घटनापछि प्रधानमन्त्री बनेकी कार्की सरकारले पाएको जिम्मेवारी पूरा भएको छ। तत्कालीन प्रतिनिधि सभा विघटन भएर 6 महिनाका लागि सरकारको नेतृत्व सम्हालेको कार्कीसँग प्रमुख म्यान्डेट थियो निर्वाचन। विगतमा सर्वोच्च अदालतले यस्तै खाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरेको थियो। यसपालि पनि संसद विघटन गर्ने निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा नपुगेको होइन। त्यो मुद्दा अझै विचाराधीन छ। प्रतिनिधि सभा विघटनपछि डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन एकमात्र उपाय थियो प्रतिनिधि सभा निर्वाचन। पूर्व प्रधान न्यायाधीश कार्कीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा फागुन 21 का लागि प्रतिनिधि सभा सदस्य निर्वाचन तोकियो। जेनजी प्रदर्शनका क्रममा जेल फोडेर फरार भएका कैदीबन्दी बाहिरै रहेका कारण सुरक्षा चुनौतीबारे अनेकौं प्रश्न उठे। प्रदर्शनका क्रममा लुटिएका प्रहरीका सबै हतियार समेत नभेटिएका कारण सुरक्षाको कारण देखाउँदै चुनाव हुनेमा आशंका व्यक्त नभएका होइनन्। यहाँसम्म कि चुनाव हुन 2-3 दिन मात्र बाँकी छँदा समेत प्रश्नहरू उठेका थिए। ती सबै आशंका र अन्यल चिर्दै तोकिएकै मितिमा चुनाव सम्पन्न भयो, त्यो पनि शान्तिपूर्ण तरिकाले। चुनावका बेला कुनै अप्रिय घटना भएन। शान्तिपूर्ण तरिकाले सम्पन्न भएको निर्वाचनको परिणाम पनि आइसकेका छन्। समानुपातिक तर्फको अन्तिम टुङ्गो लाग्नु बाहेक विशेष परिस्थितिमा निर्वाचन सम्पन्न गराएर सरकार प्रमुखको हैसियतमा कार्कीले वाहवाही बटुलिन्। संविधानलाई पुनः ट्र्याकमा ल्याउन चुनाव सम्पन्न गर्न लगाएर प्रधानमन्त्री कार्कीले वहन गरेको भूमिकाको चौतर्फी प्रशंसा भयो, अहिले पनि भइरहेको छ। 6 महिने कार्यकालको उत्तरार्धमा आएर भएको दुई निर्णयले प्रधानमन्त्री कार्कीलाई आलोचित बनाएको थियो। हुन त कार्कीले नेतृत्व सम्हालेकै बखत सरकार कामचलाउ थियो। लोकतान्त्रिक अभ्यास अनुसार चुनाव गराइसकेका यो सरकार स्वत कामचलाउ हो। मन्त्री परिषदबाट आफू निकट दुईजनालाई लाभको पदमा नियुक्तिको निर्णय गराएर कार्की आलोचित बनेकी हुन्। मन्त्री परिषद बैठकबाट कार्कीले गृहमन्त्री रहेका ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिन्। त्यस्तै आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिन्। आदर्श यसअघि पनि विवादमा आइसकेका व्यक्ति हुन्। सर्वोच्च अदालतमा छँदा मुद्दा मिलाउन सक्रिय रहेको आरोप उनीमाथि छ। यसबाहेक प्रधानमन्त्री कार्कीको प्रमुख स्वकीय सचिव बनेपछि आफ्नी श्रीमतीलाई सचिवालयमा नियुक्ति दिन लगाएर उनी विवादमा मुछिएका थिए। चौतर्फी आलोचना भएपछि आदर्शले श्रीमतीको नियुक्ति रद्द गर्न लगाएका थिए। पुराना राजनैतिक दलका नेताहरू आफ्ना सन्तान र आफू निकटलाई मात्रै प्राथमिकता दिएको तथा भागभण्डाको राजनीति मात्रै गरेको भन्दै जेनजी प्रदर्शन भएको थियो। नेपोकिडको ट्रेन्ड चलाएर भएको त्यो प्रदर्शनको मुख्य उद्देश्य परम्परागत दलका नेताहरूले प्रदर्शन गर्दै आएको व्यवहार थियो। आफू र आफू निकटलाई मात्रै प्रश्रय दिएर भ्रष्टाचारलाई बढावा दिएको विरोधमा जेनजी पुस्ता सडकमा उत्रिएका थिए। जिम्मेवारीबाट बहिर्गमन हुने बेला प्रधानमन्त्री कार्की पनि भागबण्डा नगर्ने र आफू निकटलाई पदमा नियुक्ति नगर्ने अभ्यासबाट भने विमुख हुन सकिनन्। प्रधानमन्त्री कार्कीले चालेको यो कदमको चौतर्फी आलोचना भइरहेको छ। यहाँसम्म कि आलोचना गर्नेमा जेनजी पुस्ताहरू देखिएका छन्। जेनजी प्रदर्शनका क्रममा सक्रिय रहेकी रक्षा बमले जेनजी आन्दोलन प्रधानमन्त्रीले आफ्नो मान्छेलाई पद र कुर्सी बाँडफाँड गर्न नहुने बताएकी छन्। जेनजी आन्दोलन देशले बिस्तारै भए पनि सुशासनको सास फेर्न पाओस् भन्ने सपनाका लागि भएको हो। तर प्रधानमन्त्री र मन्त्रीज्यूहरूले आफ्नो मान्छेलाई विदाई उपहार स्वरूप परिषद विभाग वा समितिका कुर्सीहरू बाँडफाँड गर्नका लागि भएको होइन। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, होस गर्नुहोस् है, यो कुर्सीमा रातो लागेको छ, सडकले रगत भुलेको छैन। रगतले रङ्गिएको कुर्सीले तपाईलाई कुनै उचाइ दिने छैन। त्यस्तै तनुजा पाण्डेले पनि प्रधानमन्त्री कार्कीले गरेको निर्णयप्रति विरोध जनाएकी छन्। आसेपासे प्रवृत्ति अन्त्य हुन नसकेको उनले जिकिर गरेकी छन्। आसेपासेवादबाट माथि उठ्ने कुरा गर्नेहरूकै वरिपरि यस्ता घटनाहरू बारम्बार दोहोरिनु आफैमा व्यङ्ग्य जस्तै लाग्छ।
आदर्श प्रकरणले फेरि एकपटक देखायो, यहाँ समस्या पात्रहरूको मात्र होइन, संस्कृतिको हो। तपाईको धारणा के छ अवश्य कमेन्टमा लेख्नुहोला। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।